नमस्कार आदरणीय दर्शकवृन्दहरू, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ मंगलबारे टिभी र मंगलबारे टिभीको साथमा छु म श्याम गिरी। आज हामी मधुमलाको मिक्लाजुङ गाउँमा आइपुगेका छौँ, जहाँ एउटा एकदमै अनौठो बच्चीले जन्म लिएकी छिन् र त्यो बच्चा जन्मेको आज मात्र 3 दिन भएको छ। सो बच्चाको भनौँ तालु नै छैन, तालु नै नभएको अवस्थामा उनले जन्म लिइन्। हेर्न सक्नुहुन्छ तपाईहरुले भिडियोमा। दुवै आँखा हेर्न सक्ने अवस्थामा थिइन्, तर अहिले एउटा आँखा बिल्कुलै हेर्न नसक्ने अवस्थामा छिन् र आँखा झिम्काउने र भनौँ त्यो केही कुरा खान सक्ने अवस्थामै छैन। लगभग आज 3 दिन भयो बच्ची जन्मेको र त्यो सानो नानीले आजसम्म केही पनि खानेकुराहरू खाएको छैन भन्ने जानकारीमा आएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ, तालु नै नभएको अवस्थामा जन्म लिएकी सानो नानी आज मात्र 3 दिनको अपरेसन गरेर बच्चालाई चाहिँ उनको आमाको गर्भबाट बाहिर निकालिएको अवस्था जानकारी भएको छ। र बच्चाको जन्म दमकको हस्पिटलमा भएको भन्ने हामीलाई त्यो पनि जानकारी भयो। एकदमै नाजुक अवस्थामा छिन् बच्ची, तपाईँ हेर्न सक्नुहुन्छ। बच्चालाई अहिले हामी तपाईहरुलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र हेर्न सक्नुहुनेछ तपाईहरुले बच्चाको अवस्था। सिर्फ टाउको मात्र हलाउँछिन् र अरू हात खुट्टाहरू चलाउने यताउता जुन बच्चामा एउटा चलपल गर्ने हुन्छ त्यो एकदमै छैन। टाइम टाइममा कुनै कुनै समयमा सानो नानीले भनौँ त्यो आज 3 दिनको बच्चीले यसो टाउको मात्र हलाउने गर्छिन्। हेर्दै हुनुहुन्छ तपाईँ मंगलबारे टिभी र हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ ताजा भिडियोहरूको लागि मंगलबारे टिभीलाई लाइक सेयर गर्नु पक्कै पनि नबिर्सिनु होला।
डाक्टरले भनेअनुसारको कन्सल्ट गरेर र नराम्रो यस्तो बेबीहरू छ भने पहिल्यै आउट गर्न सकिन्छ। धेरै विकल्पहरू रहेका हुन्छन्। जन्मिसकेपछि जन्माउनेलाई पनि शास्ति, जन्मिनेलाई पनि शास्ति भन्ने कुरा पनि हुन्छ। आफ्नो लेखान्त हो, भाग्य हो, उनले कति लिएर आएकी थिए त्यो भोग गर्नु पनि पर्छ। झापामा यो दुखद, सरी मोरङमा, र दुखद कुरा पनि हो यो। र यहाँ एकदमै नाजुक अवस्था छ। नानीको बुबा डकर्मी काम गर्नुहुन्छ। नानीलाई गेट वेल सुन भन्न पनि सकिँदैन। उनी सायद चाँडै नै आज भोलि संसार त्यागेर जाँदैछन्। यहाँ एकदमै भिडभाड छ, बसिरहनु भएको छ। तर मैले आमालाई पनि देखाउन चाहिनँ र आमासँग केही प्रश्न सोध्न पनि चाहिनँ, किनकि यो घडीमा तपाईँलाई कस्तो भएको छ अथवा तपाईँ के भएर यस्तो जन्माउनु भयो, किन जन्माउनु भयो भनेर सोध्नु हामीलाई शोभा पनि दिँदैन। बस यहाँलाई देखाउनु कारण नानीले के खाएको छैन आमा?
खै
बोलिदिउँ ल, के खाएको छैन?
खाएको छैन, खाएको छैन, खाएको छैन,
जन्मेदेखि खाएको छैन है। भर्खर जन्मेको बच्चा 3 डेजदेखि नखाँदा पनि उसले सास फेर्न सक्दो रहेछ भन्ने कुरा पनि भयो।
खाएको छैन।
आँखामा पनि ब्लड जमे जस्तो देखिरहेको छ,
खाँदा पनि ऊ अब मिल्दैन।
मिल्दैन अवस्था त्यस्तो छ। र सायद लङ लास्टिङ जाने सम्भावना पनि छैन। र नानीको यो अवस्था हामीले यहाँ देखाइरहेछौँ। र फर्स्ट बेबी छोरी हुनुहुँदो रहेछ, सेकेन्ड बेबी यो रहनु भएको रहेछ। अनि हजुरहरूले डाक्टरलाई सोद्धाखेरि अनि पहिले डाक्टरले यस्तो छ भनेर भनिदिनु भएको थियो हजुरलाई?
भन्दैछु 8 महिनामा उ गरेको थियो भनेको।
हजुर,
अनि हामीले नै यो नानी अब खेल्दैछ,
कमजोरीको कारणले भन्नु नि, भन्दाखेरि
धेरै लाग्छ अब,
ए हजुर हजुर।
अब धेरै लाग्छ होला, कसो
तपाईँ चाहिँ यहाँ बस्नु, तपाईँको छोरा बुहारी चाहिँ यहाँ छुटेर बस्नु भएको हो? हजुर
धेरै लाग्छ होला, अब कमजोर नै छु भन्यो। अब
हजुर। र चाहिँ तपाईँहरूले पनि कमसेकम गर्भमा बच्चा आइसकेपछि के को कमीले यस्तो भएको भनेर डाक्टरले हिजो मलाई भनेअनुसार के को कमी भन्ने हुनुहुन्थ्यो? यो पोसिलो खानेकुरा होइन, त्यो औषधि कुन हुँदो रहेछ ट्याब्लेट, उहाँले डाक्टर प्रकाशले भन्दै हुनुहुन्थ्यो औषधि
उम्,
त्यस्तो त यहाँ हेल्पपोस्टमा गएर खाएको थिएँ नि, हेल्पपोस्टमा गएको
के हो, त्यो के औषधिको सेवन अथवा क्याल्सियम आइरनहरू आफ्नो बडीमा के छ, हेमोग्लोबिनहरूको अवस्था कस्तो छ, हर्मोनहरूको अवस्था कस्तो छ, हर्मोन चेन्जेस या समथिङ के भन्नुभएको थियो।
न त खानु
सो प्रेग्नेन्सी भइसकेपछि हर्मोन के कस्तो छ बडीमा, क्याल्सियमहरू कस्तो के छ, आइरन कस्तो छ बडीमा, हेमोग्लोबिनहरू के भइरहेको छ, थाइरोइड चेकअपहरू सबै कुराहरू चाहिँ यहाँले गराउनु होला। लेडिज साथी यहाँले हेर्दै हुनुहुन्छ भने र पुरुष साथीले पनि आफ्नो श्रीमती प्रेग्नेन्सी हुँदाखेरि चाहिँ यहाँले डक्टरकोमा लगेर चेकअप गराउन आवश्यक हुन्छ। किनकि अहिलेको हामीले खानेकुराहरू, हामीले जे पनि खानेकुराहरू खान्छौँ अत्यन्तै चाहिँ विषादीयुक्त खानेकुराहरू खाइरहेछौँ। खाने दुधदेखि लिएर फलफुलदेखि लिएर सागसब्जीदेखि लिएर यावत सबै कुराहरूमा विषादी मिश्रित रहेको हुन्छ र विषादीयुक्त खानेकुराको कारणले पनि यस्तो कुराहरू हुन्छ। खानामा कमी कमजोरीको कारणले पनि यस्तो हुन्छ। त्यसैले प्रेग्नेन्सी उमेरमा सकेसम्म राम्रो खाने, सकेसम्म सफा खाने, हरियो सागसब्जी सलादहरू प्रशस्त मात्रामा खाने, चिल्लो जङ्क फुडहरू कम खाने पनि गर्नुपर्ने हुन्छ। र नानी यस्तो अवस्थामा जन्मिएकी चाहिँ यो देखाउनु हाम्रो कुनै त्यस्तो रहर होइन। यो देखाउनुको उद्देश्य भनेको यहाँलाई मिडियाको मार्फत जानकारी दिनु र यस्तो पनि हुँदो रहेछ भन्ने कुरा देखाउनु। नेपालमा धेरै यस्ता बच्चाहरू जन्मिरहनु भएको छ दिनानुदिन, त्यस्तो चाहिँ उयो एकदमै त्यस्तो कुरा पनि होइन, तर पनि दुःखद घटना हो यो। नानीलाई सास फेर्न एकदम धेरै गाह्रो भइरहेछ र सायद जीवनका अन्तिम सासहरू फेरेको अनुभव हामी गरिरहेछौँ र उनको राम्रो स्वर्गमा बास होस् जाँदाखेरि पनि सायद हामी बचाउन सक्दैनौँ, बचाउन सक्ने भए सायद हामीले पैसा जति नै खर्च गरेर पनि नानीलाई नयाँ जीवन दिन्थ्यौँ होला। डाक्टरको भनाइअनुसार अब हामी उनलाई बचाउन पनि सक्दैनौँ। र चाहिँ मैले भन्न खोजेको अघि नै पनि मैले मेनली भनेको थिएँ यहाँलाई, बच्चालाई प्रेग्नेन्सी लेडिजहरूले चाहिँ कमसेकम भिडियो एक्सरे राम्रोसँग गर्नुहोस् र भिडियो एक्सरेका साथमा खानेकुरा, पोसिलो खानेकुरालाई पनि अलिकति केयरिङ गरिदिनुहोस् भन्ने कुरा हो। र यो भिडियो प्रस्तुत गरेर मैले यहाँलाई कस्तो लाग्यो भिडियो भनिराख्नु शोभायमान नहोला, दुःखदपूर्ण भिडियो रहेको छ र नानीलाई स्वास्थ्य लाभको कामना पनि हामीले गर्न सकिरहेका छैनौँ। र यस्तो फेरि पनि सिर्जना नहोस् र यस्ता घटनाहरू फेरि पनि नदोहोरिउन्, यसको लागि विशेष हामीले यो भिडियो प्रस्तुत गरेका छौँ, जसको उद्देश्य नानी
पानी निस्केछ है क्या त्यो टाउकोबाट त। कहाँपट्टि हो हो यस्तै देखिन्छ।
एउटा आँखा चाहिँ पहिलादेखि नै बन्द हो कि के भएको हो?
यस्तो टिडुक्क यति अनि त
ए, अहिले चाहिँ बन्द हुँदै गएको हो?
मैले अघि नै भनेको थिएँ कि भिडियोको प्रसारण गर्नुको उद्देश्य एउटै मात्र रहेको छ, फेरि यस्ता बच्चाहरूको जन्म नहोस्, यसको लागि यहाँहरूले गर्भावस्थामा आफ्नो राम्रोसँग केयरिङ गर्नुहोला, खानपानदेखि लिएर हजुरले आफ्नो जीवनशैली परिवर्तन गर्नुहोला,
नरहनु बाबु त जाऊ डढ्थ्यौ यहाँ तिमी डढ्थ्यौ।
अब यताउता फर्काइदिनु न टाउकोपट्टिबाट खिचाउनु हुन्छ होला।
आफ्नो के कस्तो छ स्वास्थ्यको बारेमा जाँच गराउनु होला।
रोगैसँग सार्दैन नि त।
गाउँघरतिर थाहा हुँदैन कतिपय कुराहरू होइन, बिचरा कति धेरै गाह्रो भइरहेछ।
कति राम्रो
ओहो, गाह्रो भयो उसलाई, जाडो भयो,
जिलजिल पो रहेछ त, पानी निस्केछ देखिँदैछ।
अप्ठ्यारो भएर गइरहेको,
हो नि हो, यहाँनिर नि पानी नै
जाडोले कमजोर
कस्तो गाह्रो भयो। अनुहार कति राम्रो
हात नगर्नु न त्यसो, म त्यस्तै आउनुहुन्छ।
यहाँ ढिँगा बसेर
ढिँगा बसेर
नराम्रो हुन्छ नि, होस् भनेर पनि हुँदैन, के गर्नु, माया लाग्छ बाटो त माया लाग्छ आफ्नै हुन्छ।
माया लाग्छ होइन। भिडियो जनमानसमा पुगोस् र फेरि पनि यस्ता दुखदायी घटनाहरू नघट्यो, फेरि यस्ता बालबच्चाहरूको जन्म कम होस्, यसको लागि हामीले यसको मुख्य भनेकै गर्भावस्थामा राम्रोसँग खानपानको ध्यान दिने, ज्यादा एक्सरेहरू गर्ने भन्दा पनि डाक्टरको राय सल्लाह सुझाव अनुसार चल्नु आवश्यक हुन्छ। गाउँघरतिर डाक्टर देखाउने चलन हुँदैन, डाक्टर पनि देखाउनु आवश्यक हुन्छ। धन्यवाद छ यहाँलाई भिडियो हेरिदिनु भएकोमा।
यहाँ।
लुगा पनि काटिदिनु न तलको।
ठिक छ।
यो मुला झिङ्गा चाहिँ कति आउँदो रहेछ हौ।
अन्त।